प्रतिनिधि सभा निर्वाचन 2082 पछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको नयाँ सरकारले सत्ता सम्हालेसँगै शिक्षा क्षेत्रप्रति चासो र अपेक्षा उल्लेखनीय रूपमा बढेको छ। दुई तिहाई नजिकको जनमतसहित सरकारमा पुगेको रासोपाले शिक्षा प्रणालीमा सुधार गर्ने प्रतिबद्धता जनाएपछि नीति र कार्यान्वयन दुवै पक्षमा ध्यान केन्द्रित भएको हो। रासोपाले आफ्नो चुनावी बाचापत्रमा शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने, व्यावसायिक तथा सिपमूलक शिक्षामा जोड दिने र सार्वजनिक शिक्षाको गुणस्तर सुधार गर्ने प्रतिबद्धता जनाएको थियो। विद्यालय तथा विश्वविद्यालयलाई राजनीतिक अखाडा बन्न नदिने, शिक्षक प्राध्यापकको दलीय आबद्धता नियन्त्रण गर्ने र शैक्षिक संस्थाभित्र दलगत गतिविधि निषेध गर्ने योजना उसले अघि सारेको थियो। सार्वजनिक शिक्षामा दीर्घकालीन लगानी बढाउने, निजी क्षेत्रलाई पूरकको रूपमा स्वीकार गर्ने तर कडा नियमन गर्ने नीति पनि सरकारले अघि सारेको छ। उच्च शिक्षालाई अनुसन्धानमुखी, रोजगार उन्मुख र अन्तर्राष्ट्रिय प्रतिस्पर्धी बनाउने लक्ष्य राखिएको छ। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति एवं शिक्षाविद केदारभक्त माथेमाले शिक्षा नागरिकको अधिकार भएकाले यसलाई सुविधाको रूपमा नभई आधारभूत अधिकारको रूपमा कार्यान्वयन गर्नुपर्ने बताउँछन्। उनका अनुसार सरकारले आफ्नो बाचापत्रमै आधारित नीति कार्यान्वयनमा लैजान सके ठूलो परिवर्तन सम्भव छ। त्यस्तै अर्का शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाका अनुसार प्राविधिक तथा सिपमूलक शिक्षालाई प्राथमिकता दिनु आवश्यक छ। सामुदायिक विद्यालयमा लगानी वृद्धि, निजी विद्यालयको प्रभावकारी नियमन र शिक्षामा पारदर्शिता कायम गर्नु सरकारको मुख्य जिम्मेवारी हुनुपर्ने उनको भनाइ छ। शिक्षा नीति 2076 ले निशुल्क आधारभूत शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, उच्च शिक्षा, समावेशी शिक्षा र सार्वजनिक निजी साझेदारीलाई प्राथमिकतामा राखेको भए पनि कार्यान्वयन पक्ष भने कमजोर देखिएको छ। नीति र व्यवहार बीचको अन्तर, सरकारवालाको कमजोर अपनत्व र जवाबदेहिताको अभाव शिक्षा क्षेत्रको मुख्य चुनौतीका रूपमा देखिएको छ। घोकन्ते शिक्षण प्रणालीले विद्यार्थीको सृजनात्मकता घटाएको विषय पनि बारम्बार उठ्ने गरेको छ। नेपालमा निजी र सामुदायिक विद्यालयबीच गुणस्तरको असमानता व्यापक रूपमा देखिएको छ। शिक्षाविद मनप्रसाद वाग्ले सार्वजनिक विद्यालय सुधार नगरी निजी विद्यालय नियन्त्रण सम्भव नभएको बताउँछन्। निजी विद्यालय सञ्चालक उमेश श्रेष्ठ भने निजी क्षेत्रको व्यवस्थापन र सार्वजनिक क्षेत्रको स्रोतलाई संयोजन गरेर मात्र गुणस्तर सुधार सम्भव हुने धारणा व्यक्त गर्छन्। हरेक वर्ष हजारौं विद्यार्थी अध्ययन र रोजगारीका लागि विदेशिने क्रम बढ्दो छ। समाजशास्त्री दिपेश घिमिरेका अनुसार अब नयाँ सरकारले यसलाई केवल समस्याका रूपमा मात्र होइन, समाधानसहितको नीति ल्याउनु पर्ने समय आएको बताउँछन्। सरकारले शासकीय सुधार अन्तर्गत शिक्षा क्षेत्रमा केही महत्त्वपूर्ण निर्णयहरू अघि बढाएको छ। कक्षा 5 सम्म आन्तरिक परीक्षा नलिने, विश्वविद्यालय नतिजा क्यालेन्डर अनुसार प्रकाशन गर्ने, विद्यार्थी काउन्सिल गठन गर्ने र शैक्षिक संस्थाबाट दलीय संरचना हटाउने योजना सरकारले कार्यान्वयनमा लैजाने तयारी गरेको छ। त्यस्तै रोजगारी, सिप विकास र उद्यमशीलतालाई एकीकृत गर्दै रोजगार सेवा केन्द्रलाई रोजगार, सिप तथा उद्यमशीलता केन्द्रमा रूपान्तरण गर्ने योजना पनि सरकारले अघि सारेको छ।